जसले देख्छ त्यसले मेरो नम्बरमा कल गरेर भन्नुहोस्, 98 18 63 28 84मा कल गर्नुहोस्, नत्र भने 100 नम्बरमा कल गर्नुहोस्, 100 नम्बरमा पुलिसमा खबर गरिदिनु हजुरहरूले। म हजुरहरूलाई बिन्ती ठोकेर भनिदिनुहोस्। सम्पर्कविहीन भएको छ मिस। अब उसले भिडियो हेरेर पनि नहेरे जस्तो गरेको छ, अनि उसले सम्पर्कविहीन आएको छैन। उसको आफन्त दिदीहरूसँग होला। अनि दिदीले भन्नुभयो कि आन्टी मलाई त थाहा छैन आन्टी भनेर भन्नुभएको छ।
मलाई त थाहा छैन है आन्टी, यो कुरा मलाई नसुन्नु है आन्टी। नाता नातिनी खेलाएर बस्नु आन्टी, नाता नातिनी खेलाएर बस्नु।
अनि हिजो दिनमा बुहारी थियो, अहिले आएर आन्टी भएछ। आफ्नै श्रीमानको दिदी त्यो मेरो बुढाको चारवटाको माथिको दिदी हो फेरि ऊ चाहिँ। अनि उसले चाहिँ मलाई आन्टी रे, अब म त आन्टी नै हो, ऊ चाहिँ के पो हो नि थाहै भएन, ऊ चाहिँ दिदी होइन कि, मैले त दिदी भनेर बोलाएर टिका सिका लगाइदिएको थियो बुढाले चाहिँ दिदी भाइ नै।
ए अँ।
अब अहिले आएर आन्टी भनेर भन्नुभयो मलाई। अनि मलाई यस्तो नराम्रो गर्यो, त्यो माथि भगवान्ले पनि हेरिराख्नु भएको होला, त्यस्तो गरेछ। त्यसको पैसा कति दिनुहुन्छ त्यो कति 8-9 लाख रुपियाँ कति होला जग्गा बेचेको, 11 धुर जग्गा बेचेको, त्यही जग्गाको पैसा सिद्ध्याउनुलाई यसरी लुकाएर राखिरहेको छ यिनीहरूले। पैसा हुन्जेल साथ दिन्छ उसको दिदी बहिनी दाइले। मेरो बुढा हो, प्रमाणित सहित मेरो बकाइदा सहित यहाँ बिहे दर्ताहरू सबै छ, मेरो बुढाले बनाइदिएको। आफूहरूले लुकेर लुक्ने चिज होइन यो भनेको, आफूले भरे गएर आफूहरूलाई पनि पर्छ। त्यस्तो नभन्नुहोस् दिदी, भरे तपाईँको नपरे पनि तपाईँको आफन्तलाई पर्ला, त्यसरी नभन्नुहोस्। त्यही भएर अलिक राम्रो मुखले भन्नुहोस्, सम्हालेर। साथ नदिए पनि त मलाई त कानुनी रूपमा हो भने मलाई त चाहियो त नि, के गर्नु त नि।
अब के भन्नु छ?
मैले त उसको साथ खोजिरहेको अहिलेसम्म, उसले मलाई वास्ता व्यस्त गरेन। अहिले कति दिन भयो, 18-20 दिन भइसक्यो अहिले। अनि उसले मलाई यस्तो कन्ट्याक्ट बिन गरेको।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्ते, स्वागत छ फेरि हजुरलाई।
नमस्ते।
ओके, अस्ति हामीले भिडियो लगाएको थियौँ, त्यो पछाडि उहाँ सम्पर्कमा आउनुभयो कि आउनु भएको छैन?
सम्पर्कविहीन भएको छ मिस। अब उसले भिडियो हेरेर पनि नहेरे जस्तो गरेको छ, अनि उसले सम्पर्कविहीन आएको छैन। उसको आफन्त दिदीहरूसँग होला, उनीहरूले अब लुकाएर राखेको होला। त्यही भएर मसँग मैले भाइ कता छ भनेर म्यासेज गरेको थियो मेरो बुढाको आइडीबाट। अनि दिदीले भन्नुभयो कि आन्टी मलाई त थाहा छैन आन्टी भनेर भन्नुभएको छ।
मलाई त थाहा छैन है आन्टी, यो कुरा मलाई नसुन्नु है आन्टी। नाता नातिनी खेलाएर बस्नु आन्टी, नाता नातिनी खेलाएर बस्नु। कसलाई भने त बुढीमा, मलाई पो सुनाएर त बुढीमा थाहा छैन भने मलाई कसरी थाहा हुन्छ आन्टी?
हिजोको दिनमा दसैँमा चाहिँ दसैँ आयो भनेर मेरो रुममा आएर परिकार बनाएर मैले मिलाएर पकाएर दिएको थियो। अनि उनीहरूलाई खायो लायो, टिका पनि लगायो। अनि हिजो दिनमा बुहारी थियो, अहिले आएर आन्टी भएछ। अनि उसको जीवनमा पनि मेरो जस्तो घटना भयो भने उसलाई पनि के हुन्थ्यो होला। मलाई अहिले आएर आन्टी म्यासेजहरू गरिरहेछ, त्यस्तो नगर्नुहोस् दिदी, तपाईँको पनि आफन्तहरू कसैको पऱ्यो भने तपाईँले पनि के भन्नुहुन्छ होला त्यतिखेर। तपाईँ पनि विचार गर्नु, विचार गरेर मात्रै बोल्नु। मेरो ठाउँमा तपाईँ परेको भने तपाईँले पनि त्यस्तै बोल्नुहुन्थ्यो होला। म त तपाईँको भाइले ल्याएर त म आएको थियो, अनि त्यतिकै म बुहारी भएको थिएन होला सायद। त्यतिकै म काठमाडौँ के धनगढीदेखि लिनु आएको थियो, धनगढीमा लिनु आएको बुटोलदेखिबाट तपाईँको भाइको आफैले भाइले नै त्यसरी लिनु आएको। अहिले आएर आफूहरू यो दसैँमा मिलन भयो, सबैजना बोलचाल नभएको। अझ बुढाले सीतापाइलामा एउटा बहिनी बनाएको छ घिसिङ, त्योसँग टिका लगाउने भन्दै थियो। मैले भनेको बुढो आफ्नै दिदी यहाँ सामाकोसीमा छ, दिदीसँग टिका लगाउनुहोस्, त्यस्तो नभन्नुहोस् भनेर मैले बुढालाई कराएर, अनि त्यो दिनमा म पनि थियो, बुढाले कराएर अनि फोन गरेँ, बुढाले फोन गरेर अनि टिका लगाउनुलाई बोलायो भोलिपल्ट, यस्तो यस्तो टिका लगाउने भनेर। मैले पनि म क्रिस्चियन भए पनि मेरो बुढालाई मैले साथ सपोर्ट गरिरहेको, उसले पनि मलाई साथ सपोर्ट गर्छ। जाऊ चर्चमा सङ्गतिमा कति बजी जाने भनेर हामी कति मिलेर बोल्थ्यो। अहिले आएर तिनीहरू दसैँदेखि तिनीहरू मिलन भयो, दाजुभाइ दिदीबहिनीहरू सबै मिलन भएर अहिले मेरो बुढालाई लुकाइरहेको छ। नलुकाउनुहोस्, लुकाए पनि त्यो जमिन मुनि लुके पनि लुकेर बस्नेवाला छैन। यो भनेको चिज अगाडि आउनुहोस्, कि वार कि पार गर्नलाई हिम्मत छ भने आउनु पर्यो, जसरी हिम्मत नभए पनि हिम्मत लिएर आउनु पर्यो, जसरी लिएर आउनुहोस्। मसँग अब के गर्नु छ के गर्नु छैन, मेरो बुढा हो, प्रमाणित सहित मेरो बकाइदा सहित यहाँ बिहे दर्ताहरू सबै छ, मेरो बुढाले बनाइदिएको। आफूहरूले लुकेर लुक्ने चिज होइन यो भनेको, आफूले भरे गएर आफूहरूलाई पनि पर्छ। त्यो भनेको जसरी पनि लिएर आउनुहोस्, त्यसरी लुकाएर नराख्नुहोस् दिदी। तब अहिलेसम्म म दिदी दिदी बोलिरहेको छु, तपाईँले आन्टी भन्नुहोस् कि बजे भन्नुहोस् कि जे भो भन्नुहोस्, मैले म्यासेजमा पनि राखिरहेको छु आन्टी भनेर बोलेको, त्यस्तो बोल्ने होइन शब्द।
ए दिदी भने मतलब तपाईँको श्रीमानको दिदीले चाहिँ तपाईँलाई आन्टी भनेर सम्बोधन गरेको?
आफ्नै श्रीमानको दिदी त्यो मेरो बुढाको चारवटाको माथिको दिदी हो फेरि ऊ चाहिँ। अनि उसले चाहिँ मलाई आन्टी रे, अब म त आन्टी नै हो, ऊ चाहिँ के पो हो नि थाहै भएन, ऊ चाहिँ दिदी होइन कि, मैले त दिदी भनेर बोलाएर टिका सिका लगाइदिएको थियो बुढाले चाहिँ, दिदी भाइ नै।
ए अँ।
अब अहिले आएर आन्टी भनेर भन्नुभयो मलाई।
पहिला चाहिँ त्यो चिनजान हुँदाखेरि चाहिँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँले भेट्दाखेरि चाहिँ?
फर्स्टमै दसैँमा भेट भएको हामीहरू, अनि हिजो अस्तिको त पहिलातिर बुढाले कन्ट्याक्ट गरेको थिएन, यस्तै हुन्छ भनेर होला कन्ट्याक्ट गरेको थिएन उसको आफन्तसँग कोहीसँग, यस्तै हुन्छ भनेर सायद।
हिजो अस्तिको दसैँमा।
अनि त्यहाँबाट दसैँ र तिहारमा उनीहरू भेट भयो, अनि मलाई यस्तो नराम्रो गर्यो, त्यो माथि भगवान्ले पनि हेरिराख्नु भएको होला, त्यस्तो भएछ। त्यही भएर
अनि त्यति बेला भेट्दाखेरि पनि उहाँले आन्टी भन्नुहुन्थ्यो कि त्यति बेला चाहिँ बुहारी भन्नुहुन्थ्यो? त्यो
बुहारी भएर मैले बुहारी भनेर अझ मलाई त यो पर्दाहरू दुईवटा झ्यालको लिएर आउनु भएको थियो, गिफ्ट भनौँ न होइन, दिएको चिजलाई दिएकै भन्नु पऱ्यो नि।
गिफ्ट भनौँ न। हो हो।
अनि माला लिएर आउनु भएको थियो, अनि चिम्टी लिएर आउनु भएको थियो, अनि यो यहाँको के हो एउटा बजारमा पाउँदैन त्यो पनि लिएर आउनु भएको थियो, सबै लिएर आउनुभयो।
अँ अँ अँ
त्यो बेलामा बुहारी भयो।
अँ।
अहिले आएर म तिनवटा बच्चा पनि रहेछ, कतिवटा बुढा रे एन तेन भनेर मलाई म्यासेज गरेर, त्यस्तो नभन्नुहोस् दिदी, भरे तपाईँको नपरे पनि तपाईँको आफन्तलाई पर्ला, त्यसरी नभन्नुहोस्। त्यही भएर अलिक राम्रो मुखले भन्नुहोस्, सम्हालेर जिन्दगी पहिलाको पनि बिग्रियो भनेर भाइलाई सम्झाएर के अरे मिलाउनु पर्ने कहाँ छ कहाँ छ, जेठी दिदी भएर पनि त्यस्तो भन्नुभएको छ। त्यसरी नभन्नुहोस्, मिलाउनुहोस्। मैले त अहिले पनि मैले के भनिरहेको छु भने आउनुहोस् मिल्नुलाई, या मिलौँ या नमिलौँ, त्यसरी दुलोभित्र अर्कालाई राखेर पुग्दैन जिन्दगी। माथिबाट हेरिरहनु भएको होला माथिबाट। कपडा पनि यिनीहरू जाल खेल रचेर उहाँ सामाकोसीको चोकमा पठाइदिएको रहेछ। सामाकोसीमा बिचरा ट्याक्सीवालाले त सोचेको रहेछ विदेशबाट आएको भन्ने सोचेर, अनि त्यहीँनिर पुरै यस्तो गरेर गुरमुराएर राखेको रहेछ अरे। तिनीहरू कहाँबाट ओसार पोसार गर्यो सामाकोसी र गङ्गापुरको चोकमा। अनि त्यहाँनिर म त पुलिस थानामा पनि लगेको त्यो ट्याक्सीवालालाई त यस्तो भएपछि म ल्याउने थिएन भन्ने भन्दै थियो। मेरो कपडा पनि कति ल्याएको छैन, मेरो साडीहरू, मेरो हरियो निलो भएको कपडाहरू सबै छ, त्यो पनि ल्याइदिएको छैन। त्यसरी लुकाउनु पाउँदैन। मेरो सामान पनि चाहियो सबै, बुढो पनि चाहियो। मेरो कपडा मैले सामान मैले विदेशबाट ल्याएको त्यो के अरे विदेशबाट टर्च त्यो थियो, त्यो पनि छैन। सबै सामान मैले किचनमा 28,000 को किचनको किनेको थियो, पछि पनि मैले टन्न जोडेको छ। तिनीहरू त्यसरी लुकाएर खानु पाउँदैन। मेरो सामान जसरी हेर्ने मलाई रिटर्न, मेरो बुढा पनि रिटर्न, नत्र भने मलाई सामान रिटर्न चाहियो। हामी दुःख सुख गरेर जोडेको सामान हो त्यो, त्यसरी लुकाउनु पाउँदैन। तिनीहरू नलुकाएको भए मेरो सामान त्यसरी पुऱ्याउनु आउँथ्यो होला। एउटा लेडिज मान्छे रहेछ अरे, अनि मेरो बुढाको फोटो पनि देखायो, बुढा यही हो भनेर भन्दै थियो। अनि को हुन्छ नि, उसको दिदी बहिनीहरू होला नि कि उसको बुढी होला सँगै, नत्र भने को आउँछ र नि। मेरो बुढाको फोटो पनि देखाएको मैले ट्याक्सीवालालाई, यही हो भनेर भन्दै थियो। अनि ट्याक्सीमा यो नम्बरमा पुऱ्याइदिनु भनेर अनि नम्बरमा पुऱ्याइदिएको रहेछ बिचरा। अनि त्यो के गर्नु, मैले पुऱ्याएर पनि उसलाई अझै पनि यसरी भिडियो लगाएर पनि मेरो कन्ट्याक्टमा आयो भने फेरि भिडियो बनाउने। मलाई जति पटक टर्चर दियो त्यति पटक म भिडियो हाल्ने हो। यति याद गर्नु आफन्तहरू, हजुरहरू।
तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्छ खास? गर्ने चाहिँ के हो उहाँ?
आजभोलि काम चाहिँ उहाँले पहिला त यो पठाउ गर्नुहुन्थ्यो, अनि पठाउ चाहिँ फेरि कहिले गर्नु, पहिला आर्मीबाट रिटायर भएको, रिटायर भइसकेपछि अनि यता काठमाडौँ आयो।
पहिला त आर्मी भने होइन?
काठमाडौँ आए पसल पनि थापे, अनि पसल पनि अस्ति दसैँमै बेचिदिएको थियो मासु पसल। अनि त्यहाँबाट उहाँ चाहिँ अगाडि त्योभन्दा अगाडि नै मैले पसल हेर्थेँ, उहाँले पठाउ सठाउ गर्नुहुन्थ्यो, हामी मिलेरै बसिरहेको थियो। जब उनीहरूको आफन्तसँग हेलमेल भयो अनि यस्तो भयो,
अहिले श्रीमानसँग चाहिँ सम्पर्कमा छैन।
सम्पर्क बिन भएर पनि उनीहरूले के अरे त्यो भिडियोहरू देखेर पनि नदिएको जस्तो गरी मैले सबै सुनिसकेको थिएँ कि देखेर पनि नदिएको जस्तो गरेर घुपचुपमा राखेर नराख्नुहोस्, त्यसरी कन्ट्याक्टमा आउनुहोस्, जसले देख्छ त्यसले मेरो नम्बरमा कल गरेर भन्नुहोस्, 98 18 63 28 84मा कल गर्नुहोस्, नत्र भने 100 नम्बरमा कल गर्नुहोस्, 100 नम्बरमा पुलिसमा खबर गरिदिनु हजुरहरूले। म हजुरहरूलाई बिन्ती ठोकेर भनिदिनुहोस्, यो जसरी पनि कन्ट्याक्टमा आउनु। मेरो बुढाको बाइक नम्बर, स्कुटर नम्बर DO 049 अनि 43 13 छ के अरे मोटर स्कुटरको नम्बर। जसरी देख्नुहुन्छ भने यो जहाँ बेच्छ त्यहीँनिरै त्यो समात्ने हो, म समात्ने हो जसरी पनि, त्यो किनेको मान्छेले पनि समात्ने हो जसरी पनि, यो के बेच्नै पाउँदैन। हामी बुढाबुढीले मिलेर उहाँ किनेको के अरे चक्रपथमा वैशाख महिनामा किनेको, भर्खर 6-7 महिना भएको छ स्कुटर पनि। मेरो बुढा हो, जसरी पनि ल्याउनुहोस् मेरो बुढाले अगाडि, त्यसरी लुकाउनु छुपाउनु पाउँदैन।
कसले लुकाएको र?
आफन्तहरू होला, कसले होला अब देखेर पनि बच्चा त होइन, ऊ बच्चा त होइन, उसलाई के गरेर राख्यो त्यो थाहा भएन होइन।
होइन, फेरि तपाईँको श्रीमान पनि त बच्चा होइन नि त, कसैले लुकाउँदै लुक्ने होइन?
आउनु पर्ने हो, सबैमा ब्लक लिस्ट सबैमा नम्बर सम्बर फाल्यो होला, त्यही भएर अनि त्यही भन्छु जसरी आउनुहोस्। भरे गएर आफन्त भनेको चिज त्यही हो, पैसामा डुबिने हो, पैसा छ त आफन्त छ। आजभोलि जग्गा बेचेको पैसा 8-9 लाख रुपियाँ कति छ, लुकेर बस्छ दुलोभित्र, मजाले लुक्नुहोस्, कति महिना लुक्ला लुक्नुहोस्। जसरी पनि यो जतातता यो भिडियो जान्छ नि, जसरी नै सेयर गरिदिनुहोस् हजुरहरूले, सेयर गरेर ठाउँ ठाउँमा पुऱ्याउनुहोस्। अनि देख्ने बित्तिकै यो पुलिसमा खबर गरिदिनुहोस् 100 नम्बरमा। मलाई कल गर्नु नसके पनि 100 नम्बरमा, कहिले नम्बर त कहिले त लाग्दैन मेरो पनि है, अब यहाँ कता कता नलाग्ने रहेछ, त्यही भएर मेरो नम्बर लागेन भने पनि त्यही 100 नम्बरमा डाइरेक्ट कल गरिदिनु। उहाँलाई देख्ने बित्तिकै मेरो बुढाको भिडियो के अरे फोटो पनि राखिदिन्छु। अझै पनि मलाई यस्तो मलाई गरिरहेछ, घर न घाटको बनाएको छ। म उसले नल्याएको भए म यसरी यहाँ आइपुग्थेँ होला काठमाडौँमा। मेरो यहाँ को छ, मेरो यहाँ कोही छैन, नाम उहाँ गाउँमा पनि मेरो कोही छैन, एउटा बहिनी छ, एउटा सिरिप बहिनी छ, आमा बाउ पनि छैन, दाजुभाइ छैन, को छ मेरो? अनि यसरी तिनीहरूले मलाई हेप्नु पाउँछ, तिनीहरूको दाजुभाइ दिदी छ भनेर त्यसरी हेप्नु पाउँछ, नहेप्नुहोस्, तर कानुनीमा सबैको बराबर छ। त्यही भएर हजुरहरूले जसरी पनि तपाईँ दाजुभाइ दिदी बहिनी नलुकाउनुहोस्, ल्याउनुहोस्, आफन्तहरूले मिलाउनुहोस्, या मिल्ला या जोड्ला, हामी दुईवटा अगाडि भएपछि हुन्छ कुरा, के हुन्छ त्यो पछि थाहा हुन्छ।
त्यही पनि तपाईँको त बिहे दर्ता भइसकिसकेको छ, तपाईँले त कानुनी उपचार गर्नुभयो भने पनि तपाईँले पाउनुपर्ने अधिकार त पाउनुहुन्छ नि त होइन?
पाउँछ, मलाई आरामले पाउँछ, मैले सोधिसकेँ सबै ठाउँमा। मलाई त्यो सम्पत्ति लिएर मात्रै मलाई कहाँ पुग्छ त मिसमा, होइन? बुढो भनेको
ए तपाईँलाई सम्पत्ति भन्दा पनि मान्छे चाहिँ चाहिएको होइन, साथ चाहिएको हो।
मान्छे सबभन्दा हाम्रो साथ चाहिएको, बुढेसकालको साथ भनेर लिएको हो दुईजनै होइन। भरे गएर बुढेसकालमा हामीले सहारा भनेर उसले नै त्यस्तो भनेर ल्याएको हो। अब यस्तो हुन्छ भनेर के थाहा नि हो। त्यही भएर त्यो आफन्त कुरो सुन्ने पनि होइन, आफू बच्चा पनि होइन।
उहाँले माया चाहिँ माया गर्नुहुन्थ्यो?
माया हामी भर्खरै म रिसाउँथ्यो, भर्खरै फकाइहाल्थ्यो। मलाई कहिले पनि मलाई त्यस्तो पहिला सुरु सुरुमा हामी झगडा भएको थियो अलिअलि, त्यहाँबाट चाहिँ हामी त्यसरी नराम्रो भएको थिएन। यिनीहरू जब यिनीहरूलाई मैले जब यिनीहरू नबोलेको थियो सबैले मिलापत्र गरिदियो, मिल्नुपर्छ दाजुभाइसँग हामी साथ सपोर्ट चाहिन्छ भनेर मैले सिकाएको थियो। लास्टमा उनीहरूले मलाई नराम्रो गरे होइन, त्यो पनि माथि भगवान्ले हेरिरहेको भएको होला। उनीहरूलाई राम्रो थाहा छ, उहाँको आमाले पनि थाहा छ, सबै थाहा छ मैले मिलाइदिएको भनेर।
अब के गर्नुहुन्छ त? अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई चाहिँ? मेन त तपाईँको श्रीमान हो होइन?
मेरो श्रीमान हो,
अब कानुनी रूपमा लड्दा पनि अंश त तपाईँले पाइ नै हाल्नुहुन्छ, तर तपाईँले चाहिँ बुढेसकालमा साथ चाहिएको हो मलाई भनेर भनिराख्नु भएको छ होइन?
मलाई त पाइन्छ। त्यही भनेको अब साथ नदिए पनि त मलाई त कानुनी रूपमा हो भने मलाई त चाहियो त नि, के गर्नु त नि।
अब के भन्नु छ?
मैले त उसको साथ खोजिरहेको अहिलेसम्म, उसले मलाई वास्ता व्यस्त गरेन। अहिले कति दिन भयो, 18-20 दिन भइसक्यो अहिले। अनि उसले मलाई यस्तो कन्ट्याक्ट बिन गरेको, जसरी पनि दुलोभित्रको मान्छे त निकाल्छ मान्छेले। अब त्यसरी लुकाउनु कति दिन लुक्ला, त्यसको पैसा कति दिन हुन्छ, त्यो कति 8-9 लाख रुपियाँ कति होला जग्गा बेचेको, 11 धुर जग्गा बेचेको, त्यही जग्गाको पैसा सिध्याउनुलाई यसरी लुकाएर राखिरहेको छ यिनीहरूले। पैसा हुन्जेल साथ दिन्छ उसको दिदी बहिनी दाइले, कति दिन साथ दिएला। आफ्नो बुढीलाई त्यागेर पहिलाको बुढी त बिग्रियो, बिगारेर
तपाईँलाई पनि बित्थामा मैले दोस्रो बिहे गरेछु, बरु नगरेको भए पनि हुने रहेछ, मैले गलत निर्णय गरेछु जस्तो लाग्छ अहिले आएर चाहिँ?
त्यो त अहिले आएर थाहा भयो नि, पुरै के अरे यस्तो हुँदो रहेछ भनेर अहिले आएर थाहा भयो नि त।
पहिला चाहिँ कसरी विश्वास गर्नुभयो त?
पहिला त पुरै अब उसले माया देखायो होइन, माया देखायो, आइमाई मान्छे त्यही त हो नि, आइमाई मान्छे मायामा त डुबिन्छ होइन। अब पछि माया आन्दो हुन्छ अरे भन्छ, अहिले लास्टमा यसरी अर्काको इज्जतमाथि खेलबाड, अर्काको त्यसको शरीरमाथि खेलबाड गरेर पुगेपछि यसरी जानु पाउँछ, हिँड्नु पाउँछ, उसको आफन्त लुकाउनु पाउँछ? त्यो बच्चा पनि होइन, आफन्त लगाउनु, आफन्तले मात्रै के दोष भन्नु, ऊ बच्चा पनि होइन, उसले बुझ्नुपर्ने हो, ऊ जमदार भइसकेको मान्छे हो, रिटायर भइसकेको मान्छे हो, ऊ अब 41-42 वर्ष भइसकेको मान्छे हो। अनि त्यसरी लुकेर लुक्ने हो त? अर्को अर्को कुरो पनि सुन्ने नै होइन नि। जस्तो जे भए पनि आफ्नो बुढी हो, हामी जति नै झगडा भए पनि मिल्ने थियो होइन, उसले फकाउँथ्यो जतिखेर पनि, म कति ठुसुको भए पनि बुढी नरिसाउन, त्यसरी रिसाउनु हुँदैन, हामी त हामी भयो नि, रिसाउनु हुँदैन भनेर फकाउने मान्छे हो। म अहिलेसम्म कानमै छु, उहाँलाई धेरै फकाउनुहुन्छ, मैले पनि उहाँलाई फकाएपछि म एकछिन 2 मिनटमै फकिहाल्छ, त्यस्तो मान्छे हो।
हुन्छ, केही भन्नु छ अब?
अब जसरी नै कन्ट्याक्टमा आउनुहोस्, मैले नम्बर भनिसकेको छ होइन, अब त्यो नम्बर उहाँ थाहा पाउनु भएको होला, अझै पनि भन्छु 9818632884 मा कल गरेर मलाई भनिदिनुहोस्। अनि यो नत्र भने 100 नम्बरमा डाइरेक्ट कल गर्नुहोस्, पुलिसलाई कल गर्नुहोस्, अनि पुलिसलाई के अरे कल गरेर भनिदिइहाल्नुहुन्छ। संसारभरि छरिएको छ यो भिडियो, जसरी पनि सेयर गर्नुहोस् प्लिज। त्यो भिडियो हेरेर मात्रै कमेन्टमा नाना थरी मात्रै नभनिदिनुहोस्, हजुरहरूको पनि दिदी बहिनी होला त्यसरी नभनिदिनुहोस्। भरे परेपछि आफैलाई थाहा हुन्छ, जो पनि हामीलाई पनि थाहा थिएन, अहिले यस्तो हामीलाई पनि भइरहेको छ। हजुरहरूले हेला नगरिदिनुहोस्, बिन्ती ठोक्छु। हजुरहरूले जसरी देख्यो भने हजुरहरूले निकाल्नुहोस्, उहाँलाई निकाल्नुहोस्, जसरी निकाले हामी बुढाबुढी हानाहान गर्दैन, या रमाई रमाई छुटौँला या रमाई रमाई हामी सँगै बसौँला, त्यति चाहिँ भन्न चाहन्छु।
हस्।
आउनुहोस्, सनकुमार तामाङ हो मेरो बुढाको नाम, माझी टार हो, सिन्धुली हो उहाँको घर, त्यति हो उहाँको घर।
हस् हस्, thank you.
हस्।